नेपालको कर्मचारी प्रशासन कतिसम्म निकम्मा र हुतिहारा छ भन्ने कुराको प्रमाण त्रिभुवन विमानस्थल भन्सार कार्यालयले हालै सार्वजनिक गरेको यो सूचनामा प्रष्टै देख्न सकिन्छ। यो सूचनामा प्रष्ट रूपमा के कुरा भन्न खोजिएको छ भने अब विदेशबाट नेपालमा आउने कसैले पनि साथमा इमर्जेन्सी लाइट, पावर बैंक, आयरन, हेयर ड्रायर, mixer ग्राइण्डर र पानी तान्ने मेसिन ल्याउन पाइने छैन। यदि त्यस्तो सामानहरू साथमा ल्याइयो अथवा पठाइयो भने हाम्रो एक्सरे मेसिनले त्यसलाई शङ्कास्पद वस्तु मान्नेछ र त्यसलाई चेक जाँच गर्नको लागि हामीले तोड्न पर्नेछ, फोड्न पर्नेछ र खोल्न पर्नेछ। त्यस्तो गर्दा तपाईँहरूलाई क्षति हुन सक्छ भनेर तपाईँहरूको धेरै माया लागेर हामीले तपाईँहरूलाई के कुरा आग्रह गर्छौँ भने कृपया अब आउँदाखेरि साथमा त्यस्तो सामानहरू नल्याइदिनु होला, कार्गोबाट नपठाउनु होला, बरु यहाँ आएर व्यापारीलाई चर्को मूल्य तिरेर तपाईँहरूले किन्नु होला भनेर अनुरोध गरेको रहेछ। साथीहरू, यो स्ट्याटस देख्दाखेरि प्रष्ट रूपमा के कुरा बुझ्न सकिन्छ भने यहाँ भन्सार कार्यालय र त्यहाँका कर्मचारीहरूले आफ्नो लठैतपनलाई लुकाउनको लागि, आफ्नो अक्षमतालाई लुकाउनको लागि, आफू प्रविधि मैत्री हुन नसक्ने, राम्रोसँग चेक जाँच गर्न नसक्ने अनि जनताहरूलाई यस्तो गर र उस्तो गर भनेर बन्धक बनाउन खोज्ने, प्रविधिले गर्ने कामहरू आफू प्रविधिमा अपग्रेड हुन नसकेर, अपडेट हुन नसकेर प्रविधिले गर्न नसक्ने अनि त्यसलाई कानुनको सहारा लिएर बन्देज लगाउन खोज्ने, यो जस्तो नालायकीपन र निकम्मापन अरू के नै हुन सक्छ र? मैले भन्सार कार्यालय र त्यहाँका कर्मचारीहरूलाई एउटा प्रश्न के सोध्न चाहन्छु भने जुन जुन वस्तुहरू यहाँ नल्याउनु होला, हाम्रो एक्सरे मेसिनले शङ्कास्पद वस्तु घोषणा गर्नेछ र हामीले त्यसलाई तोडेर फोडेर खोलेर चेक जाँच गर्नुपर्ने भनिएको छ नि, हो ती सामानहरू आजको दिनमा बजारमा जाने हो भने छ्याप छ्याप्ती किन्न पाइन्छन्। त्यसो हो भने के ती बजारमा आएका सबै सामानहरू त्यसरी नै एक्सरे मेसिनले शङ्कास्पद देखाएर ती सबैलाई तोडेर फोडेर खोलेर चेक जाँच गरेर बजारमा ल्याएर बिक्री गर्न राखिएको हो त? त्यो कदापि होइन भने यहाँबाट के कुरा प्रष्ट हुन्छ भने साथीहरू, भन्सार कार्यालय र त्यहाँका कर्मचारीहरूले केही व्यापारीहरूको फाइदाको लागि उनीहरूको सेटिङमा उनीहरूबाट कमिसन खाएर नेपाली जनतालाई बन्धक बनाउनको लागि आग्रह गरे जस्तो गरेर यस्तो सूचना सार्वजनिक गरेका छन्। हो, यदि यी वस्तुहरू नेपालमै उत्पादन हुने हो, नेपालकै कल कारखानामा उत्पादन हुने हो भने हुन्छ, नेपालीहरूले विदेशबाट आउँदाखेरि केही पनि सामान ल्याउनन्, पैसा चोखो ल्याएर यही किन्छन्। तर यहाँ पाउने सामानहरू पनि सबै विदेशबाट नै आएका हुन्, चीनबाट, भारतबाट, जापानबाट आएका हुन् भने ती कर्मचारीहरूलाई पोस्नै पर्छ आफूले दुःख गरेर कमाएको पैसाले भन्ने के छ? के एउटा यात्रुले विदेशमा बसन्जेरी आफूले दुःख गरेर कमाएको पैसाले आफूलाई चाहिने घरायसी सामानहरू, व्यक्तिगत सामानहरू किन्छ, ऊ विदेश छोडेर नेपालमा आउँदाखेरि के तिनै त्यता फालेर आउनुपर्ने हो, साथमा ल्याउन नपाउने? र यहाँ आएर यहाँका व्यापारीहरूलाई कमिसन खुवाएर सरकारलाई टन्न ट्याक्स तिरेर किन्नुपर्ने? यो भनेको नेपाली जनतालाई बन्धक बनाउन खोजिएको हो, नेपाली जनताको मान मर्दन गर्न खोजिएको हो भन्ने कुरा प्रष्ट रूपमा बुझ्न सकिन्छ साथीहरू। अब नेपालमा जुनसुकै क्षेत्रको कर्मचारी छनौट गर्नको लागि पनि सबैलाई एउटै घानमा हालेर जस्तोसुकै विज्ञान र प्रविधिको क्षेत्र भए पनि सबैलाई एउटै खालको प्रश्नहरू सोधेर अमेरिका कसले पत्ता लगाएको थियो, भारतको स्वतन्त्रता दिवस कहिले मनाइन्छ, चीनको क्षेत्रफल कति हो, कङ्गोको राजधानी कहाँ पर्छ, लक्ष्मीप्रसाद देवकोटाको बाउको नाम के हो, पृथ्वीनारायण शाहको जन्म कहिले भएको थियो भन्ने जस्ता प्रश्नहरू सोधेर अनि जसले त्यही प्रश्नको उत्तर मिलाउँछ र त्यसैलाई जस्तो सुकै प्रविधि र विज्ञानको क्षेत्रमा पनि कर्मचारीको रूपमा नियुक्त गर्ने यस्तो शिक्षा प्रणाली र लोकसेवा आयोगको प्रणाली भएसम्म त्यस्तो परीक्षाबाट नियुक्ति भएर पास भएर आएका कर्मचारीहरूको लठैतपन योभन्दा बढी के नै हुन सक्छ र? तिनीहरूबाट योभन्दा बढी के नै आश गर्न सकिन्छ र? ब्रेक सुमा मात्रै होइन, भेपमा मात्रै होइन, तपाईँका यस्ता यस्ता विद्युतीय सामानहरूमा धेरैले सुन लुकाएर ल्याएको भन्ने समाचार हामीले सुनेका छौँ। सबै तस्करहरूले यस्ता यस्ता वस्तुहरूमा सुन लुकाएर ल्याए भन्दैमा सम्पूर्ण नेपालीहरूलाई एउटा सुन तस्करको नजरबाट हेरेर उनीहरूलाई बन्धक बनाउन खोज्नु यो कतिसम्म जायज कुरा हो? यदि यस्तै हुँदै जाने हो भने बेला बेलामा समाचारहरू पनि आउने गर्छन् कि कतिपयले मलद्वारमा पनि सुन लुकाएर ल्याएका थिए रे। त्यसो हो भने भन्सार कार्यालयले कुनै बेला अब नेपालमा आउँदा मलद्वार साथमा ल्याउन नपाइने भनेर पनि घोषणा गर्न सक्छ। यदि त्यस्तो घोषणा गर्यो भने हामीले अचम्म नमाने हुन्छ। अझ नालायक नेपाल सरकारले के भन्छ भने यो सालमा यति लाख पर्यटक भित्र आउँछौँ, उति लाख पर्यटक भित्र आउँछौँ, भुत्रो भित्र आउँछ पर्यटक। एउटा पर्यटकले व्यक्तिगत रूपमा प्रयोग गर्ने सामानहरू साथमा ल्याउन नपाउने, एउटा हेयर ड्रायर साथमा ल्याउन नपाउने, इमरजेन्सी लाइट साथमा ल्याउन नपाउने, एउटा पावर बैंक साथमा ल्याउन नपाउने, जहाँ झिक्क झिलिक्क बत्ती गइरहन्छ त्यो देशमा आउने पर्यटकले, अनि त्यस्तो देशमा के खान पर्यटकहरू आउने? त यस्ता हावादारी लक्ष्य राखेर नेपाली जनतालाई भ्रममा पार्ने। त्यसकारण यस्तो कुराहरूबाट हामी सम्पूर्ण नेपाली नागरिकहरू सचेत हुनुपर्छ र यस्ता नालायक कामको हामी सबैले सक्दो विरोध गरौँ। साथीहरू, यो इमरजेन्सी लाइट, यो पावर बैंक, हेयर ड्रायर यी भनेको व्यक्तिगत प्रयोजनका घरायसी सामग्रीहरू हुन्। यी सामग्रीहरू जसले पनि विदेशबाट दुःख गरेर नेपालमा आउँदाखेरि निर्बाध रूपमा किनेर ल्याउनुपर्छ। कसैले ती सामानहरूमा सुन लुकाए होलान् भन्दैमा सबैलाई सुन तस्करको नजरबाट हेर्न मिल्दैन। यदि कसैले लुकाएर ल्याएको रहेछ भने त्यसलाई छानबिन गरेर कारवाही गर्ने काम सरकारको हो, भन्सार कार्यालयको हो, त्यो उसले गरोस्। तर आफ्नो निकम्मापन लुकाउनको लागि, आफ्नो अक्षमता लुकाउनको लागि सार्वभौम नेपाली जनतालाई बन्धक बनाउने काम नगरियोस्। जय मातृभूमि।